दाङको शान्तिनगर गाउँपालिकालाई डिजिटल प्रणालीमा लैजान घर घरमा इन्टरनेट जडान सुरु गरिएको छ। विभिन्न निकायहरूको सहयोगमा गाउँपालिकाले समुन्नत डिजिटल वडा अन्तर्गत साक्षरता अभियानमा पहिलो चरणमा 170 घरमा इन्टरनेट जडान गरेको छ।
गाउँपालिकाको वडा नम्बर 2, 3, 4, 5, 6 र 7 नम्बरमा इन्टरनेट जडान सुरु गरिएको हो। स्थानीयहरूलाई कृषि र इन्टरनेटको बारेमा जानकारी गराएपछि इन्टरनेट जडान सुरु गरिएको हो। कतिपय स्थानीयहरूले इन्टरनेटको बारेमा थाहा पाएका थिएनन् भने थाहा पाएकाहरूले मोबाइलमा डाटा तानेर प्रयोग गर्ने गरेका थिए। यसरी घरमा इन्टरनेट जडान भएपछि अब सबैसँग कुरा गर्न मिल्ने र अरू कुरा पनि थाहा पाइने शान्तिनगर 5 का शोभाराम केसी बताउनुहुन्छ।
विदेश छन्, मजासँग छोरासित आज इन्टरनेट हाल्नु तल छोरालाई गरिदिएर बाबु के छ कस्तो छ सोध्ने पनि हुन्छ, अरूसित पनि हुन्छ, इष्टमित्रसित हुन्छ, दाइभाइसित हुन्छ।
विद्युतको महसुल वा अन्य कुनै महसुल बुझाउन कार्यालयमा जाने गरेका स्थानीयहरू इन्टरनेट प्रयोगको बारेमा जानकारी पाएपछि घरबाट बुझाउँदै आएका छन्। परियोजनाले कृषि र इन्टरनेटको बारेमा जानकारी दिँदा धेरै खुसी लागेको शान्तिनगर 5 की लक्ष्मण प्यारी चौधरी बताउनुहुन्छ।
विद्युत पनि घरैबाट बुझाइराखेका छौँ र पैसा पनि हामीले इन्टरनेटबाट डाटा लिएर भए पनि बुझाउने अवसर पायौँ, होइन, सजिलो तरिकाले सिकाउनु भयो।
यो परियोजना नेपालमै नयाँ भएको र अन्य ठाउँमा सञ्चालन नभएको परियोजनाका संयोजक अमित जुवाडी बताउनुहुन्छ। कृषि र डिजिटललाई जोड्ने आफूहरूको मुख्य उद्देश्य रहेको उहाँको भनाइ छ।
यस्तो परियोजना अरू ठाउँमा चलेका छैन। कृषि र डिजिटललाई चाहिँ जोड्नको लागि चाहिँ हामीले यो प्रयत्न गर्दै।
अहिलेको समय प्रविधिको समय भएको भन्दै यसका बारेमा बुझेर सदुपयोग गर्न जरुरी रहेको हुँदा गाउँपालिकाले यो कार्यमा सहयोग गरेको गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेत बताउनुहुन्छ।
विद्युतको पैसा तिर्न सकिन्छ होला, न्युजहरू कसरी हेर्न सकिन्छ होला, देशमा के भइरहेको छ, गाउँपालिकामा के भइरहेको छ, विधिलाई प्रयोग गर्ने हो।
स्थानीयलाई अपनत्व गराउनको लागि इन्टरनेट जडानमा प्रति घर 3000 शुल्क लिएको छ। पछिल्लो समय घरमै बसेर डिजिटल माध्यमबाट हरेक काम गरी समय र आर्थिक बचतमा सहयोग मिल्ने स्थानीयहरूको अपेक्षा रहेको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।